जुलियन म्यान्टल नामका एकजना वकिल थिए। उनी धेरै सफल थिए, करोडौँ कमाई, ठुलो घर र चम्किलो फेरारी गाडी पनि थियो। सबैले सोच्थे यो मान्छे त पक्कै धेरै खुसी छ होला। तर एक दिन उनी अदालतमा बेहोस भएर ढले। त्यसपछिको घटनाले उनको जीवन नै बदलिदियो। अब उनले भित्रैबाट बुझे, पैसा, गाडी, नाम, मान यी सबै हुँदाहुँदै पनि मनमा शान्ति छैन। अनि उनले एउटा अचम्मको निर्णय लिए। आफूसँग भएका सबै कुराहरू बेचे, जागिर छोडिदिए र साँचो शान्तिको खोजीमा हिमालयतिर गए। त्यहाँ उनले योगीहरूबाट पाँचवटा अमूल्य पाठहरू सिके, जसले उनको सोच्ने तरिका नै बदलिदियो। पहिलो लेसन थियो, तपाईँको दिमाग बगैँचा जस्तो हो, जस्तो सोच रोप्नुहुन्छ त्यस्तै जीवन फल्छ। दोस्रो लेसन थियो, लक्ष्य बिना जिन्दगी दिशाहीन हुन्छ, गोल नै छैन भने पुग्ने ठाउँ पनि हुँदैन। तेस्रो लेसन थियो, अनुशासन, डिसिप्लिन नै असली स्वतन्त्रता हो, साना साना बानीहरूले नै ठुला सफलताहरू दिन्छन्। अनि चौथो लेसन थियो, समय पैसा भन्दा धेरै महत्त्वपूर्ण हुन्छ, स्क्रोल गर्दै उडेको एक घन्टा समय कहिले फर्केर आउँदैन। र पाँचौँ लेसन थियो, साँचो सफलता भनेको अरूको सेवा गर्न सक्नु हो, केवल पैसा कमाएर होइन, मनभित्रको शान्ति पाई अरूलाई सकारात्मक बनाउनु नै साँचो सफलताको जीवन हो भनेर यस किताबमा उल्लेख गरिएको छ। यदि तपाईँलाई यस्तै खालका जानकारीहरू मनपर्छ भने सारांश बुक्स टिकटक, इन्स्टाग्राम र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है त।